स्वागत छ, welcome. मधु ब्लगमा तपाईँ सन्चै हुनुहुन्छ होला, म त सन्चै छु। आज सपरिवार हामी घुम्न जाँदैछौँ, कहाँ जाँदैछौँ तपाईँलाई भन्ने छु। कुर्दैछु यहाँ बहिनीलाई। छ कान्छी छोरी यहाँ चाहिँ चस्मा लाएर ट्याक्कै हिरोनी भएर। नमस्ते, नमस्ते भन नि त सबैलाई। नमस्ते राम्रोसँग भन्नु पऱ्यो नि। दिदी त्यहाँ, छोरो उता हो। अनि यहाँ छोरी, हामी चाहिँ अगाडि आएर पर्खेर बसिरहेको छौँ। सबैजना आउँदैछन्, को को आउँदैछन् हेरौँ अब। सानो भान्जा नि टक्क आइपुग्यो, बहिनी पनि टक्क आइपुग्यो। नाता लगाइहाल्छ, नाता सुरु भइहाल्छ। अनि यहाँ कुर्दा चाहिँ ज्वाइँ र भाइ बुहारीले सबै। ल बहिनी, भान्जा, बुढी उता, छोरो यता, भाइ बुहारी उता। राम्रो भएको छ नेपालको अहिले त अलिक पछि राम्रो। कुन मन्दिर जाँदैछौँ भनेर तपाईँलाई हामी देखाउनेछौँ। हामी सबैजना सपरिवार, तपाईँ पनि जानुहोस्, रमाइलो छ, जानुपर्छ एकचोटि भगवान्को दर्शन गर्न जानु। भक्तपुर सूर्यविनायक ठाउँ हो यो। सूर्यविनायक मन्दिर छ, त्यही हो। बन्दैछ। ल है त, छिर्नुपर्ने जस्तो बाटो। सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रम रहेछ ल। सिद्धि मेडिकल हस्पिटल पनि रहेछ। बाहिर छ। ठाउँ पनि राम्रो। नजिकै टाढा त रहेछ त। श्री गाई परदेशी भीमसेनले, परदेश भीमसेनले छ ल। परदेश जानेहरू यहाँ आउनुहोस्, भिसा टक्क लाग्छ अरे। परदेशी भीमसेनले ल। भिसा लागेको छैन भने यहाँ आउनुहोस् है, भिसा लाग्छ टक्क लाएर। यहाँ दर्शन गरेर जानुहोस्, भिसा लागेन भने ठाउँमा। सीतारामचन्द्र।
लाइन दुईतिर रहेछ।
अनि एउटै हो कि?
बोका दाइ, कस्तो बाखनाको बोका दाइ।
यहाँ आउनु भनेको कता गएको?
ल, यहाँ परदेश भैरवले विदेशको भिसा लागेन भने यहाँ बत्ती बाल्ने अनि व्यापार व्यवसाय चलेन भने यहाँ दुध ढोकाहरू लिएर जाने गर्नेछन्। कसैले आउनु होला, कसको भिसा लागेको छैन। यहाँ उहाँलाई भेटेर गएपछि भिसा लाग्छ।
भर्खर लिएर गयो भने।
के भयो भने दिदी यो?
हजुर।
यहाँ के हो त?
खाने खाने बाबु मलाई त।
हामीले यहाँ चाहिँ
जहिले दिदी भन्छ नि, दिदीलाई थाहा हुन्छ। या दिदी अब
नबोलेको। राम्रोसँग। लाउनु चाहिँ विदेश भिसा लाग्ने टक्क लाग्छ यो भगवान्का होइन, द्रव्य व्यवसायहरू।
अन्त एउटा फोटो खिच्ने, फोटो खिचौँ।
यसरी ल लिएर आउनुपर्छ अरे मैयाले भदैनीको लागि गरिदिएको। अनि चाँडै खुसीको खबर सुनाउने छु हामीले तपाईँलाई। यहाँ सुत्न लाछ बाबु चाहिँ
हामी चाहिँ यस्तो तयारी।
बहिनीले यहाँ टक्क खानेकुरा तयारी। त्यो प्लास्टिकहरू नफाल्दै यता मन्दिर वरिपरि।
कसले फाल्छ, सबै लिएर जाने हो नि हामी।
लिएर जाने, हामीलाई प्लास्टिक चाहिन्छ, हामीले त्यही भनिदिएको। ए बहिनीले उहाँ एला ठोँ बजी सबै लिएर आएको छ मेरो बहिनीले, जहाँनिर छ मेरो बहिनी जे पनि गर्छ।
हामीलाई चाहिन्छ। हो त, अघि पानी मागेर म साह्रो पानी त हो माया, तर त्यो अर्कै पानी भन्दै।
ऋतुजी बाबु
आमा त्यही पो राखेको छु मम्मीले।
के लिएर के
मैले निकालेर आएँ सबै।
ल
मैले सबै निकालेर आइदिएँ।
उनीहरू के लिएर आएको नि त?
रेनकोट सबै के ल्याएको यही माथि ज्वाइँको के हो छैन छैन ज्वाइँको नयाँ के हो छैन।
आउन पाएन के को?
चम्चा निकाल, चम्चा निकाल।
आइसक्रिम खाइहाल्यो।
चम्चा नि छ त्यहाँ, ऊ त्यो हरियो उसमा छ।
ल बहिनीले यहाँ खानेकुरा टन्न बनाएर चाहिँ के के बनाएर छ म तपाईँलाई देखाउने छु। धेरै ल्याएको छु बहिनीले बनाएर, जाँदैछु मेरो बहिनी। यो चाहिँ साह्रै रमाइलो छ है, तपाईँहरू पनि आउनु होला। यहाँ भिसा नलागेर भिसा लाग्छ अरे होइन। अनि के के लाग्छ के के
Welcome. यो परदेश भैरवको महिमा एकदम धेरै छ। पहिला पहिला चाहिँ यहाँ भक्तपुरको मान्छेहरू चाहिँ होइन, अब यो परदेश भन्छ नि, भक्तपुरबाट कहीँ गएपछि परदेश भयो नि त। अब पहिला धेरै मेची महाकाली सामान दिन जाने पनि यहाँको मान्छे चाहिँ के गर्थे अरे, मेरो मान्छेलाई केही नहोस् होइन, उसको सुविधा राम्रो होस्, उसको सबै बाधाहरू चाहिँ हराउनुहोस् भनेर यहाँ पूजा गर्न आउने अरे कि। अनि त्यो चाहिँ अब अहिले आएर चाहिँ के भयो, अब हाम्रो पनि बच्चाहरू बाहिर जाने, भिजा लागोस् नलागेको भिजा लागोस्, भिजा लागेपछि फेरि आउने गर्छन्। हामी चाहिँ अब भनौँ न गर्दैछौँ प्रोसेस, त्यही भएर ह्याप्पी ह्याप्पी।
जिमन पुरा डाइटिङमा छ, जिम जान थाल्छ। ह्याप्पी।
पहिला दर्शन गर्न ल्याएको थियो बहिनीले, अनि अहिले चाहिँ लगभग लगभग 100% स्योर भएर नि हो।
पहिला म यहाँ
आज फेरि मैयाले नै पार्टी, उसले नै पूजा उसकै भागबाट भदैनीको लागि गरिदिएको छ।
अब हामी सँगै जोडिरहनु हजुर।
मनदेखि
तपाईँ पनि आउनु, पसल व्यवसाय केही छैन भने पसल व्यवसाय चलेको छैन भने यहाँ ढोकेर राम्रो हुँदो रहेछ। धुपबत्ती बालेर लिएर जाँदा व्यवसाय पनि राम्रो भीमसेनजी महाराजले होइन, अनि त्यस्तो हुँदो रहेछ थाहा पाएँ।
व्यवसाय
अब नउठेको पैसाहरू पनि उठ्छ होला, मैले त्यो प्रार्थना गरेर आएको छु, उठ्छ कि सबैले दिन्छन् कि मलाई पनि। ल तपाईँहरूको विस तपाईँको
चियर्स चियर्स चियर्स।
भन्दै चिसोबाट स्वागत गरौँ। छोरीले पूजा गर्न आइसक्यो। मम्मीजीलाई चाहिँ कलर बोकेको छ होला, स्वाद स्वाद छ।
हामी चाहिँ ल हेर्नुहोस् यति पुरानो, यो मेरो ठुलो दाइभन्दा नि जेठो पार्टीमा बसेर हामी टक्क लाएर, मेरो दाइ ठुलाभन्दा धेरै जेठो, अलि त्यति ऊ चाहिँ भएर हिँड्छ। अनि यहाँ बसेर हामी यसो समय बजी खान लाग्छौँ।
5-6 वर्ष जेठो त होइन, के भयो चाहिँ।
हामी यसरी बस्दैछौँ, खाँदैछौँ। हजुरलाई कन्टिन्यू देखाउँला।
यो चाहिँ पाटी चाहिँ यस्तो छ, यो पाटी पौवा हो। यसलाई चाहिँ पाटी पौवा, पाटी पौवा भनेर हामी पढ्ने गर्थ्यौँ, यही हो। तर यो चाहिँ हामीभन्दा धेरै जेठो।
बहिनीले यसो अब समय बजी खानुपर्छ अरे। अब के के बनाएर ल्याएको छ त मेरो बहिनीले यसो हेर् देखाउँदैछु। ल वाउ चावल छ, चावल मुसा मुसिया, बफ छोइला, बफ मात्रै, ल मुसा अचार अनि वा
लम्चा, कालो भटमास, बफ, छोइला होइन, बफ मात्रै हो, अचार, व मासु चाहिँ देखाउँछ है भाइ। यसमा उ छ के अरे चम्चाहरू छ,
मासु दुइटा छ के लावा पालु नेवारी भोज यस्तो समय लावा पालुको चाहिँ के हो के हो।
खेरो, छोइला,
छोइला पनि ल्याएको किन ल्याएन भनेको छोइला?
यो छोइला होइन भने
ए कति हो त?
यो चाहिँ पनिर
पनिर चाहिँ भेज मेरो बहिनीको लागि। ल यस्तो भोज वृत्तान्त बनाएर ल्याएको छ।
पनिरमा राख्नु पर्ने
यो खोला न एकचोटि
बाडा
खुर्सानी टोक्नुलाई किन हरियो खुर्सानी छैन र?
छ। आज सिद्धि पोखरी पनि जानुपर्छ।
ल मजाले बहिनीले बनाएर ल्याएको छ। त्यो प्लास्टिक, रातो प्लास्टिक, रातो प्लास्टिक त्यो के हो?
यो यो चाहिँ यो मुसिया पालुको है,
मुसा पालो त्यही हाल्दै भइहाल्छ
झोलामा एउटा चम्चा हुन्थ्यो।
हुँदैन, यो हुन्छ
पसिन्छ।
मासको बारा, केरो, होमे, कालो भटमास, मासु, यो चाहिँ छोइला, यो पनिर, यो चाहिँ चिउरा बजी, हामी चाहिँ बजी।
तर पनि यहाँबाट राखिदिनु न त, हात अघि धोइसक्यो मान्छे। रक्सी पनि त्यहाँ राख्नु पर्छ।
बहिनीले यस्तो मजाले बनाएर ल्याएको छ, हेर्नुहोस् त।
नेपालले चढायो बाह्र भाउजू बाह्र।
यस्तो नेवारी भोज हेर्दै खाउँ खाउँ लाग्ने। हामी खान्छौँ अब है, खाएँ ल।
मासु हालिदिनु, बच्चा हालिदिनु भाइ, अचार
ल हाम्रो सबै छेलक्क भुइँ भने जस्तो छे भुइँ भइसक्यो हाम्रो,
गिलास पनि हालिदिनु।
छे भुइँ भइसक्यो।
हामी पनि चम्मच
निरञ्जन अचार खान्न, सानी अचार खान्न।
दुईजना बाँड्दैछौँ, देउरानी जेठानी नन्द भएर।
राखिदिनु उसको
बहिनीले धेरै मिठो बनाएको छ। अब मासु नखाने भए पनि छोरा एकदम मिठो बनाएको छ। चाइसक्यो
ए पर्खिन यता रहेछ।
मम्मी। हजुर,
यहाँ ग्रेभी हालिदिएको नानीलाई
साग पनि
अन्त एकदम मिठो मिठो बालाले एकदम मिठो लाग्यो।
भाभी
ग्रेभी नै हाल। अब
तिमीले हाल्ने हो मासु त रेडी छैन भने
त्यो टुसै राख्न बाबु जाने ठाउँमा नराख्नु है।
छोरा पनि दामी खतरा बनाएको छ।
साग र भटमास।
माछाहरू यसले बुझेर खाऊ न।
तर सबै बनाएछ भने सिधै माथिको पर्छ नि, लास्टमा साग हाल्छ, रिसाउँछ नि त।
को रिसाउँछ? को रिसाउँछ? को रिसाउँछ?
औला गरेको रे यहाँ, कौलाले बौला हुन लागिसक्यो।
कौला होइन, यसलाई के भन्छ अरे बुढो? यसलाई के भन्छ अरे?
कौला।
कौला भन्छ।
कौला भन्छ अरे। मैले त हाल्नै बिर्सेछु नि त भाभी।
चट्ट खाने रे, उहाँ हतार भइसक्यो रे, भोक लाग्यो। पका बिहानदेखि पका पकाइ बिचरा।
लडो त
देउता चरा।
देउ चढायो,
चरा खा, ए चरा
चढेछु
तैँले नचढाएको भएन भने चाहिँ भयो भनेर गरेको।
मैले चढाएको त्यो।
ए
बिस्तारै लिनु है। कस्तो भएको छ बाबु?
भीमका कसो छ?
चियर्स।
ल चेस है।
ल चेस ल
ल हामी कलाकार हेरौँ है। हामीलाई कलाकार पनि भन्दा हामी थकालीहरूले त
ल।
डुप्लिकेट थकालीहरू पऱ्यो नि।
यो थकाली, यो अर्कै थकाली पऱ्यो। अब थकाली बस्ने थकाली होइन, अर्कै खाने थकाली पऱ्यो।
खतरा भएको। बिस्तारै है, बिस्तारै लिँदै है, हामी थप्न आउँछौँ।
मेरो बाजे लुकेर खाले त न,
भएको मिठो छ झन्,
मिठो भएको सबै।
गुलियो त छैन, धेरै उ पनि छैन, तर धेरै पुरानो नि भाभी।
ऊ पर्छ र च्याङ खान्छ
च्याङ च्याङ खान हामीले राख्दैछौँ। हजुर
यो रसुनको सोस बनाइदिनु पऱ्यो।
मैले पारेको त होइन, दिदीले पारेको हो। मलाई त आउँदैन, आउनु त आउँछ, मैले पारेको छैन।
जेठानीले यता माइदिने हो।
माइलीले होइन, सुन्दैजीले।
मम्मी बनाएर कस्तो मिठो हुन्छ नि। मम्मीले के मम्मी बनाएको
मैले पनि खाएको छु। कोदोको बनाउनुहुन्छ क्या, कोदोको पठाउनु भएको छ। यो चाहिँ उसको होइन, कोदोको होइन, यो चाहिँ जामको, भातको, चामलको।
हो।
अहिले पनि छ।
तिनजना खाना छन्, जेठानी देउरानी नन्द।
खानु है त। मैले थकाले रिसाउनु पाइँदैन म।
नाटकभरि मान्छे जिस्काएर राखेर नि त मलाई थकाली थकाली भने जिस्काएर राखेर नि पार्लाई। जेठोलाई थकाली भन्छ, फेरि म थकालीसँग त थकाली भने होइन होला त, जेठो भएर थकाली भने है।
एउटा बाला बेस है, कोही खाने हो?
बाबुलाई।
मम्मीलाई
ए बाबुले, अँ बाबु
बाबुलाई बाबुलाई।
बाबुलाई सधैँ। हाम्रो खाइ पी सकिसक्यो, सबै रमाइलो भइरहेछ होइन। हामी सबै अब निस्किन लाग्छु। काका घुम्ने भनेको छ, अब घुम्ने हो कि के हो भने हाम्रो एन्जिला दिदीले फोन गरेर ल्याएको थियो, फेरि आउँछ नभन्ने त्यसको बानी त्यसो छ अप्ठ्यारी, यो अप्ठ्यारी कान्छी हो, के गर्नु। आउँ भने के भने फोन उठा फोन उठा फोन पनि हरायो अरे, टेन्सन। रिमन दाइ बस्ने छ, फुपू चाहिँ नाचिरहन्छ त्यतिको
बेलुका बेलुका त्यो उला है, के अरे पर्दैन, कागती मात्र
आफ्नै पारामा छ सबैजना होइन। ल
पोल्छ एकछिन, पोल्छ एकदमै
सबैजनाले परदेश भीमसेन दर्शन गर्नुहोला। अब यहाँबाट जाँदैछौँ हामी। तपाईँहरूको पनि भिसा लाग्यो लागेन भने यता आउनु होला। यहाँ बत्ती बाल्नुपर्छ, टक्क लाएर थाहा हुन्छ।
हेलो
अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ टक्क।
चक्क गाडी आयो अरे, छिटो ल्याऊ।
ल
हुन्छ पख भन, गाडी आयो अरे।
परदेश भीमसेनको दर्शन गर्नुहोला।
त्यो लिएर।
सबैको मनोकामना पूर्ण होस्, रक्षा गर्छ भगवान्ले।
छैन, जसको भिसाहरू केही लागेको छैन, आफूलाई एकदमै एलोन फिल भएको छ, म केही गर्न सक्दिनँ भन्यो भने चट्ट परदेश भैरव आउने, हे भैरव मलाई शक्ति दिनुहोस् भन्ने, चट्ट परदेश भीमसेन भैरव, परदेश भैरव पनि भन्छन्, परदेश भीमसेन पनि भन्नुहुन्छ होइन।
परदेश भीमसेन हो।
जे भन्दा पनि भयो मनले आनन्द लिएर आउनुहोस्, यहाँ आउनुहोस्, चट्ट गर्नुहोस्, ए सब
व्यापार बिजनेस पनि केही छ बिग्रेछ भने पनि
खालि पासपोर्ट ल्याउनुहोस्, भिसा लाएर लानुहोस्।
ठिक। त्यो चाहिँ होइन होला,
के ल्याउने रे खालि पासपोर्ट?
खालि पासपोर्ट ल्याउनुहोस्, भिसा लाएर जानुहोस्।
तर हामीलाई पनि भनेको थियो र पासपोर्ट ल्याए भए हुन्थ्यो नि, भिसा लाग्थ्यो भने है भन्न चाहिँ भनेको थियो होइन।
मैले अघि त्यही भने पासपोर्ट चाहिँ लिएर आउनु बिर्सेँ।
तर हामीले चाहिँ मन मनमा भिजा त्यो पासपोर्ट छ हजुर भिसा लगाइदिनु पऱ्यो भन्दा लगाइदिइहाल्नु भयो
ल न,
मेरो पनि नयाँ बनाउला, मेरो पनि
छ र, हो कि
मेरो भविष्यमा पासपोर्ट
जान भिसा लाग्छ कि न?
ठ्याक्क 11 मन्थ।
बन्दैछ, भिसा लाग्नु पर्यो।
मेरो त बनाउनु दिइसकेँ मैले त, छिटो अब लागेपछि।
आज नि त्यहाँ ल्याएको थिएँ है।
अँ, त्यही लिएर आउन बिर्सेँ आज।
पासपोर्ट लिएर आउनु भन्थ्यो त है बाबु, पासपोर्ट ल्याउनु भएको हुन्थ्यो नि भिसा छिटो लाग्थ्यो। चाँदीकी साइकल सुनेकी सिट गर्दैछ नि के यस्तो हो नि त, छोड्यो सब
घुम्ने रे सबैजना घुम्ने भनेर बसिरहनु भएको छ। म पनि घुम्ने हो कि?
दादालाई गिलास भएको पानी मात्र प्यारो छ कि पोखरीमा भएको पानी चढाउँछ।
होइन। चाँदीको साइकल भन्ने
क्या छ गिलास भएको पानी हो?
तेरो दाइले मलाई साइकलमा भगायो होइन, त्यही साइकल चढ्ने हो आज। चाँदीको साइकल भन्दै
चाँदीको साइकल।
सुन्ने के हो त्यो, त्यहाँ साइकलमा चढ्न पाइन्छ कि बोटिङ गर्न पाइन्छ?
ल बोटिङ गर्न जाने भने सब हेरौँ तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउने छु होइन।
के भन्छ त्यो बोट फेरि पानीमा भिज्नु नि त।
ज्वाइँ यहाँ ज्वाइँ मुसु मुसु हाँसिरहेको छ, भाइको त्यो आफ्नै पारा छ, बुहारीको आफ्नै पारा छ, हाम्रो यता मम्मीको आफ्नै पारा छ, सबैको आफ्नो पारा छ। कोही गुल्लुक बसिरहेको छ ऊ गफ गरेर।
त्यो कालो पठाउँछ।
पुरानो खोलीहरू हेर्नु, नयाँमा यस्तो छ, पुरानो पनि छन् गल्ली गल्ली। हामी चाहिँ अब घुम्न जाँदैछौँ। ए अस्ति यो ठाउँ पो रहेछ, हामीले अस्ति नै के राख्ने भनेर आएको थियो। यो ठाउँ नेवारी परम्परा, नेवारीले परिपूर्ण छन् नेपाल कल्चरले होइन, नेवारले जोगाएको छ जीवन कल्चरहरू।
आइपुग्यो आइपुग्यो आइपुग्यो। भक्तपुरको तपाईँलाई टुर गराउँदैछु मैले है। यहाँ त पुरा भक्तपुरको टुर। एक राउन्ड अघि म तर बस्न पर्ने, मैले मिस्टेक गरेँ। ए बाबा, पहिला पनि आएको थिएँ, आज पनि देखाइदिएँ तपाईँलाई। म झन्डै लडेँ भाइ, बाबु, म झन्डै झन्डै लडेँ, म झन्डै लडेँ। ल दरबारको स्क्वायरको भित्र छिर्ने ठाउँ यही हो। ट्याक्क लाएर यहाँ ल म यहाँले यता पार्किङ लदैछ कलेजमा। नेवारको कल्चर, नेवारी कल्चर प्रतीक हेर्ने के के छ भनेर यहाँ ल भक्तपुर दरबार त म पहिला नै आइसकेँ हो, तपाईँलाई घुमाइसकेँ हो।
हामी यति घुम्ने हो होइन, तपाईँ यतै बस्नुहुन्छ कि?
पचपन्ने धाले दरबारको त्यही हो, सबैजना हेर्नु होला भक्तपुरको नजारा। देश विदेशमा हुने सबैजनालाई मैले घुमाउँदैछु भक्तपुर। अघि देश परदेशको मन्दिर पनि दर्शन गराएर ल्याएँ। यस्तो राम्रो आकाश, यस्तो राम्रो। मेरो छोराको पोज हेर्नु फेरि आमाहरू पोज देखाएर बसेको छ। मेरो बुढीमा यस्ता फोटो सेसन, छोरीको पारा त्यहाँ छ, आमा छोरीको फोटो सेसन हुँदैछ। ल लाउनुहोस् ल।
फुल खिचेन ओइ।
ल हामी चाहिँ यहाँभित्र टक्क छिर्न लाग्छौँ। नेवार पैतृक सम्पदा छप्पने झ्याले दरबार इन्ट्रान्स। अनि सुटिङ भएको घन्टा यो हो। खतरा छ यो ठाउँहरू, यस्तो राम्रो ठाउँ, त्यो राम्रो छ। ल अनि फिल्म सुटिङ गरेको त्यहाँ पनि हो। अनि भुइँमा यहाँनिर फिल्मको सुटिङ भएको ठाउँ पनि हो। घामले पाकेको अवस्था पुरा पाकेको छ घामले, यस्तो गरम र घाम चाहिँ लागेन, शीतल घाममा पाएको छ। म त मुख पनि धोइसकेँ, फेरि एउटा बडा खाइसकेँ। भक्तपुरको नजारा यही हो। बसिरहेको छौँ हामी यहाँ टक्क सबैजना, छोरो उता सबैजना, कोही घुम्न गएको छ उतातिर,
कोही कता कता नै।
कोही कता कोही कता। अब कुल्फी पनि खाइयो, बहिनीहरू घुमेर नै आइयो, हामी पनि जाँदैछौँ। अब दही खाने पानी किनेर खाएको, पानी त चिसो पनि छैन। यहाँ टक्क फोटो खिचेको, यहाँ फोटो खिच्न तयार छन् हाम्रो सन्तानहरू।
मेरो छोरो कस्तो रातै उठेको।
रमाइलो छ ठाउँ, मान्छे भिड क्राउड छ, सबैजना शनिबार।
त्यहाँ सबैजना ढ्याक ढ्याक बस्न गइहाल्नु त ल।
यत्रो पागल बनाएको छ घामले, मुझे बचालो छ यहाँ। यस्तो घाम झरेको छ, यस्तो घाम झरेको छ। यस्तो घाम चर्केको छ। Bye bye Bhaktapur.
Bye bye.
घरि बहिनीकोमा, घरि छोराकोमा, घरि क्रममा म त हिँडेँ हिँडेँ, अब राम्रो चलाउँदिनँ होइन, यस्तै हो।
ड्राइभर फेरि फेरि पाएको छ।
ड्राइभर फेरि फेरि पाएको छ मैले। यो भन्दै अब तपाईँलाई आजको छोटो घर हामी जाँदैछौँ घरतिर होइन। कहिलेको पठाऊ, कहिलेको चेलीबेटी पठाऊ आएर त्यही हो मेरो त। म चाहिँ चलाउँदिनँ कि त्यही भएर। ल घर फर्किँदैछौँ।
ए बाबा, उयो यताबाट जाउँ न, उयो यताबाट जाने आऊ। किन यता घुम्ने, यताबाट जाने।
पनि दर्शन गर्नुहोस्। यो सूर्य है, यो सूर्य
गौरीले नुहाएको।
ठाउँ है, हेर्नुहोस्। गाउँ छिर्के त्यसपछि पशुपति आयो। हामी यताबाट घुमेर आएको, यताबाट छिट्टै भयो।